इन्डोरमा राखेको यो जेरेनियम यस्तो राम्रो फुलेको छ। अब चाहिँ अलिक मर्नु लागेको छ। यो चाहिँ यसै पालिराखेको हाइड्रेन्जी कि के अरे, हाइड्रेन्जी। यो मेरो आमाले रोपिराखेको के हो पनि, धुस्रे भन्छ नेपालमा चाहिँ। मेरो मम्मीको चिनो त धेरै छ यहाँ बिरुवाहरू, मम्मीजीको चिनो धेरै छ। चाइनिज गुलाब। फ्रन्ट गार्डनको त मैले अस्ति भिडियो गरिन रहेछु, आज गर्नु पर्यो। यो कस्तो राम्रो फुल छ, पछि फुल्नु लागेको छ, बोटैले नथाम्ने फुल छ नि यो। लहरे फुल यो यस्तो दामी फुल छ फेरि यो। अँ घन्टी फुल भन्दो रहेछ, फुल्छ त अनि। यस्तो राम्रो फुल यो के खालको गुलाब हो नि यो, त्यस्तै साह्रो फैलिने यो पनि मलाई मनपर्ने कलर। कहाँ उता फालेको हौ, कहाँ छिमेकी त्यो? स्याटरडेको दिनमा चाहिँ गार्डनमा यसो घुमफिर हुँदैछ। यो पनि फुल्दा त राम्रो हुन्छ नि, साह्रो फैलियो कि। मैले सानो हाँगा ल्याएर रोपेको, फैलियो बेसरी नै। काटिदिनु पर्यो, साह्रो यता ढाक्यो। भित्रभित्र त मरेको पो रहेछ यसरी, के भएको ल, साह्रो यता आयो। यस्तो छ। यता चाहिँ छिमेकी नेपाली नै हुनुहुन्छ, गुरुङहरू। फुल्नु लागेछ। मेरो चोइसम चाहिँ फुल्यो, कति छिटो फुलिगयो। यसलाई चाहिँ अब टिपेर खानुपर्छ। यो चाहिँ अब फुल्नु थाल्यो, उखालिदिनु पर्यो। यहाँ चाहिँ नयाँ साग छर्नु पर्यो। ए कति छिटो फुलिगयो कि। ए अब के गर्नु, अलिकति चाहिँ फुलाउँछु, दुई चारवटा चाहिँ, अरू चाहिँ खाइदिनु पर्ला। फुलेपछि के गर्ने त, अब उखाल्नै मन लागेको छैन मलाई त, हेरिराख्नु मन लागेको छ। के गर्नु त अब, फुलेपछि काम छैन, यहाँ ठाउँ छैन। ठुलो ठाउँ भए त राखेर फुलाएर गेडा बनाउनु हुन्थ्यो नि, के गर्नु। मौरीले रस निकाल्दैछ भमराले।
ए धानको बिउ उखालो जस्तै गर्नु परेछ। चोइसम साग फुलेर के गर्नु अब, यो ठुल्ठुलो चाहिँ बिउ राख्नु पर्ला हौ। यो बिउ यसलाई चाहिँ खाइदिने, यो राख्ने बिउ, यो राख्ने। यहाँ राखेको बिउ कस्तो हुँदो रहेछ भनेर कि, नत्र मसँग छन त छ, मैले नेपालबाट ल्याएको बिउ हो यो। डाँडा घरे साइली मलाई तिमी पलाई नै मन पर्ने। यति चाहिँ मैले टिपे साग। यहाँ चाहिँ चोइसम साग पाक्दैछ, करिब करिब यो पाको, अब धेरै पकाउनु हुन्न। लसुन फुराएर मैले चाहिँ सस लगाएर पकाएको छु। यो चाहिँ पोर्क करिब फ्राई गरेको झ्याउ लगाएर लसुनको पत्ता। अनि यहाँ चाहिँ छ के अरे यो दाल राजमा होइन, अर्को के भन्छ त्यो दालको नामै बिर्सेँ मैले। आलु मटर आलुदम जस्तै बनाएको मैले, ग्रेभी नै लगाइदिएको आलुदम, मटर नै हालेको छु। यो धनियाँ,
एकछिन खेल्थ्यो तर पुरा
यो चाहिँ पुलाउ हो। आज चाहिँ पुलाउ खाने विचार गरियो।
यसरी कुद्दा पनि हाने पनि
के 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 त्यही त रुल्स भनेपछि
खेल्दैछु होइन, त्यहाँदेखि
ए त्यहाँ त झन् के के रुल्स रुल्स हो क्या।
त्यो 24 सेकेन्ड हुन्छ।
आजको हाम्रो डिनर रेडी भयो। हामी चाहिँ तिनजना छौँ आज खाने। यो चाहिँ आलुदम विथ ग्रेभी। ल खाना खाऊँ अब,
खेल्ने के
डिनर रेडी भयो। लु गाइस, अब
10 वर्षमा बास्केटबल खेल्थेँ, मम्मी र ममा आउनुहुन्थ्यो कि कहाँ पार्कमै खोज्दै।
एकचोटि त कहाँ अनि सातै गयो नि हौ मेरो त, आउँदैन त।
कुन कस्तो
त्यो यता कुनाको ठुलो चाहिँ त लिनु, कुनाको उता यता कुनाको
के भयो?
त्यो थोरै चाहिँ बुबुलाई उता, यो चाहिँ मलाई।
कुन चाहिँ
Thank you. उता जानु, त्यो पोटेटोको ग्रेभी लिएर आएछ।
यो मेरो धेरै हुन्छ हौ। अलिकति हो।
उ त्यो आलुको, त्यो आलुदमको ग्रेभी नि त कहाँबाट गर्नु हौ? यहाँबाट त नआउने रहेछ त।
दाल पनि पुलाउ भयो नि यो त। दाल चाहियो पुलाउ।
त्यही त दाल बिथामा बनाएको भएन हौ यहाँबाट त।
खानु भयो।
क्यामेरा किन मधुरो आएछ, मैला भयो क्या हो?
कस्तो
अहिले क्लियर। यो चाहिँ मेरो सोजु छैन है, सोजु खानु पर्छ। बियर खाँदैनस्? न उही दाल छै खानेलाई, सास त खान्छ।
ए औँसी।
उता उता देखाउँ।
आलुमा पनि त्यही भएर ग्रेभी हालेको, पोटेटो के अरे उसमा के पोटेटो अरे आलुदममा पुलाउसँग खाने ग्रेभी बनाएको कि।
मिठो छ हौ।
अनि यो चाहिँ छोइसाम साग बारीको सिँगै पकाएको, अनि झ्याउ हालेको हो नि यो पोर्क त।
इन्डियन त्यो टिमले जितिहाल्यो। तर फ्युचरमा चाहिँ के हुन्छ थाहा छैन। तर यङ उनीहरू त हेर्दैन हामी सब।
सिँगै हालेको साग, अझै सिँगै हाल्नु मन थियो, दुई टुक्रा चाहिँ पारेको
हजुर
सागकै सिँगै हालिदिएको, यस्तो नकाटेको क्या। खोर्सानी लगाइदिएको त्यहाँदेखिलाई त त्यहाँ हामी खाँदैनौँ।
मिठो छ।
दाल खानु साग मनपर्छ भने पुलाउसँग चाहिँ मिठो लाग्दैन।
मलाई खासै
यसकै यस्तै हो त मिठो छ हौ।
यसकै झोल हो कि दाल
म नि
ग्रेभी
हो, यसको मिठो।
खासै त दालसँग खान्न हौ।
हो। तिमीहरू पकाउँदैनौ त होला?
कहाँ उता क्याम्पमा? त्यहाँ त्यो मिठो मिठो पकाएर खान्छ, टाइमै छैन हौ।
वाइन खाने हो वाइन तिमीहरू?
हो।
म त पढ्नु पर्छ।
भरे झपझप भइरहेको कस्तो भयो पस्किँदै खाने। यस्तो मिठो हुन्छ मासु भुट्नु भुट्नु होइन। अनि टमाटरहरू सबै लगाइसकेपछि झ्याउ लगाइदिनु के, अनि एकछिन पकाउनु भयो।
गलाउने हो यसलाई के के हो?
पर्दैन अलिअलि।
अझै कुरो कुरो बाँच्छ।
त्यसको टेस्ट भन्दा नि सेन्ट हो क्या यसको बास्ना, बास्नाको लागि
के
यो झ्याउ के। तपाईँलाई थाहा छ यो झ्याउको बारेमा? कुन हो झ्याउ देखाएको थियो? त्यो कालो जिङ्ग्रिङ परेछ होइन। अब त्यो
गुन्द्रुकबाट
कहाँ गुन्द्रुक हो, रुखमा हुन्छ के पलाएको।
रुखमा हुन्छ
यताउँदी पनि छ त, के अरे
त्यो नेपालमा टिप्नु जान्थ्यो नि,
यहाँ जङ्गलमा छ त, त्यो रुखमा यत्रो यत्रो झ्याम झ्याम पर यस्तो टाँसेको हुन्छ, हो त्यही झ्याउ।
हामी कहाँ कति हिँड्नु पर्थ्यो टिप्नु जाँदाखेरि त,
हामी शिवपुरी अनि जान्थ्यौँ, शिवपुरीमा थुप्रो थियो, अहिले त छैन रहेछ, छैन अरे।
दिनभरि टिप्दै बस्ने, त्यत्रो टाढा उतो टिप्नु जाने क्या रुखमा,
अब यसो घुम्नुको
कति हिँड्नु पर्थ्यो।
घुम्दै निउले पनि गएको नि, खाजा बोकेर पुरा जान्थ्यौँ हामी शिवपुरी।
कहाँ बानेश्वरबाट
त्यो मासुहरू हालेर खानु साग।
शिवपुरी डाँडामा त्यहाँबाट डाँडा जान्छ।
अँ त्यो क्याम्प छ नि, क्याम्पबाट चाहिँ यस्तो राइट जान्थ्यौँ क्या हामी त्यो टिप्नलाई चाहिँ।
होइन हौ, बानेश्वरबाट सिधै रोड छ के अरे शिवपुरी।
नारायण थान हुँदैन त
ए
ट्याक्सीमा, कोही कोही बसमा, बोराको बोरा ल्याएको एकचोटि त हामीले त
एक ए
रुखमा टाँसेको हुन्छ क्या।
एक ट्याक्सी सिधै सिधै जानुहुन्थ्यो पहिला नानाखानसम्म, अनि त्यसपछि हिँड्दै।
कम हिँड्नु पर्छ।
के भएर आज क्यामेरा यस्तो नराम्रो आएको छ है? उता यताबाट भएर हो कि यहाँ त ठिकै आउँछ फेरि। उहाँले चाहिँ खाइसक्यो, हामीले चाहिँ बाँकी छौँ। खाइसक्नु लाग्यो।